के हो, खुब मक्ख परे हौ त हौ। आमामामा, खुसी भएको, खुसी भएको। यहाँदेखि यो बाटो चाहिँ कहाँनिर जाँदो रहेछ भनेर म चाहिँ पत्ता पनि लागिसकेँ। कहाँ जाँदो रहेछ भन्दाखेरि काठमाडौँ नारायणघाटतिर होइन, धरानतिर जाने बाटो यही हो रे होइन। हेलो एन्ड नमस्ते, it's me Magar vlog. आयो हो सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्छु। अनि म पनि एकदमै सन्चै छु। अनि सो अहिले म चाहिँ कहाँ छु भन्दाखेरि म चाहिँ अहिले दाइबर टोलको आकाशे पुलमा छु। सो हजुरहरूले पनि यसो हेर्न सक्नुहुन्छ। अनि सो म चाहिँ अहिले कहाँ जान आँटेको भन्दाखेरि म चाहिँ खासमा कहाँ हिँडेको भन्दाखेरि म चाहिँ चौडामा हिँडेको होइन। चौडा चाहिँ यतानिर पर्छ, बुटोल साइडतिर पर्छ कि चौडा चाहिँ होइन। सो म चाहिँ त्यतैनिर हिँडेको कि। आम्मामा। आज गाडी चाहिँ कति धेरै चलिरहेको छ कि यार। अब दसैँ पनि सकियो, तिहार पनि सकियो, चाडपर्व सकियो नि त अब होइन। अब बाँकी के आउँदैछ भन्दाखेरि अब चाहिँ के भन्छ त्यो एकादशी आउँदैछ होइन। अब एकादशी त अब जहाँ बसेर मनाइनु भयो नि त होइन। पाहाडदेखि सबै तराईतिर झर्दैछ कि, त्यसैले गाडी यस्तो चलिरहेको छ नि, अहिले यस्तो चलिरहेको छ नि गाडी त। आमामामा, खत्रै चलेको छ कि गाडीहरू चाहिँ होइन, दह्रो चलेको गाडीहरू चाहिँ। अनि के भइरहेको छ भन्दाखेरि अहिले चाहिँ सबैको कि होइन, स्कुलहरू सबै सुरु भइसकेको रहेछ कि। स्कुल गाडी पनि एकदम कति कति धेरै चलिरहेको छ। आमामामामा, यहीँ पनि रोकिरहेको छ कि। अब त स्कुलहरू कलेजहरू सबै खुल्यो नि त। अब खुल्यो भन्दा पनि अब त सुरु त हुन पऱ्यो नि होइन। अब दसैँ सकियो, तिहार पनि सकियो, अब चाडपर्व सकियो। अब एकादशीमा त अब वान डेको लागि मात्र छुट्टी दिन्छ होइन। त्यसैले वान डेको लागि मात्र छुट्टी दिए पनि त्यसैले अब चाहिँ स्कुल त सुरु गर्नु पऱ्यो नि, पढाइ त अगाडि बढाउनु पऱ्यो नि त है। म चाहिँ आकाशे पुलमा आएको होइन, म चाहिँ साइकल तल राखिदिएको थिएँ कि। अब यता चाहिँ माथि ल्याउन दिन्छ किन थाहा छैन नि त, फेरि अरू करायो भने गाली गऱ्यो भने म के गर्ने त अनि। त्यसैले म चाहिँ साइकल यहीँ राखेर गएको थिएँ कि माथि चाहिँ। मजै पो आउँछ त हौ। साला आमा, कस्तो कालो धुवा फालिएको यार। उइ, रुक्दै रुक्दै आएको त म्याम फुली जान्छ होला भनेको त कहाँ आएको जानु। ओए, यताको के हो यो बाटो? आमामामा, यति भयो नि पिच गरिदिन पर्यो नि त, बल्ल पो हुन्छ विकास। अनि यसबाट माथि जाने ठाउँ छ कि एउटा माथि के भन्छ त्यो वनपाती। म चाहिँ एक दिन वनपाती गएर पनि एउटा भिडियो ल्याउने छु, तर म चाहिँ त्यो भिडियो ल्याउनलाई म चाहिँ दिउँसोमा जानुपर्ने हुन्छ। तर म एक्लै हुन्छु कि अरू भन्ने यार, यस्तो घुम्दै फिर्नु होइन, त्यहाँ त रमाइलो गर्ने ठाउँ हो नि त होइन। तर अहिले चाहिँ के चलिरहेको हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ अब त दसैँ तिहार सकियो नि त। दसैँ तिहार सकिएको कारणले त्यहाँ चाहिँ पिकनिक सिकनिकहरू होइन रमाइलो गर्न आइरहेको हुन्छ कि, खत्रै रमाइलो हुन्छ त्यहाँ त, मेला लागे जस्तै हुन्छ कि। त्यहाँको सबै त्यो घुम्ने पिङ के के रोटे पिङ सबै हुन्छ त्यसमा। यस्तो मान्छे हुन्छ, यति भिडभाड हुन्छ नि फेरि, तर लास्टै मजा हुन्छ। सेम मेला लागे जस्तै हुन्छ कि, सबै पिकनिक गर्न आइरहेको हुन्छ होइन, सबै धेरै हुन्छ, धेरै ठाउँ छ, ठुलो जग्गा छ नि त। त्यसैले सबैजना त्यहाँ पिकनिक सिकनिक गर्न आइरहेको हुन्छ कि। अनि त्यहाँ सेम मेला लागे जस्तै हो कि, सेम सबै डुङ्गा पिङ रोटे पिङ सबै हुन्छ होइन, मजाले खेलिरहेको हुन्छ कि। चारैतिर गुनगुन गुन गाना बजेको, सबले यताउता हेरेर पनि रमाइलो गरेको। अनि त्यतिखेर म एक्लै गएँ भने के हुन्छ भन्दाखेरि मलाई पनि अलिकति नरमाइलो फिल हुन्छ क्या। म एक्लै गइरहेको छु, अरू सबले रमाइलो गरिरहेको छ, म त्यत्तिकै एक्लै जा। तर केही छैन, म चाहिँ एक्लै भए पनि एक दिन म चाहिँ सकेसम्म छिटै त्यहाँको भ्लग ल्याउने कोसिस गर्छु होइन। मेरो फेरि अहिले यो साइकलको सिटै मासला हिजो अलिकति तल डाउन गरिदिउँ भनेको त बढी नै डाउन भइदिएछ कि, लास्टै पछाडि बस्नु परिरहेछ हौ अहिले त। तर एउटा ग्यारेज पायो भने चाहिँ म चाहिँ त्यहाँ अलिकति यसको मिलाउनु पर्ने हुन्छ कि। के हो के हो मामफुली, यतैनिर पनि हुनुपर्ने एउटा ग्यारेज। अहिले चाहिँ म जयकोटी चोकमा आएँ।
यो जयकुतीको चोकमा फेरि यस्तो छ नि, आमामामा, यो बिचमा खास यो पानी आउँदो रहेछ कि यहाँ चाहिँ ठुलो नै होइन, त्यसले गर्दा यो सर्भिस लाइन पनि यतै छ कि यसको चाहिँ। तर मैले साइकलको ग्यारेजै खोजेको अहिले पनि पाएन क्या मैले चाहिँ। हैट, साइकलको ग्यारेज खोजेको पौडा पनि पाएको छैन हौ म त। यत्रो बजारमा हुन्न साइकलको, एउटा साइकलको पसल, एउटा साइकलको ग्यारेज साँच्ची। हुन त पसलमा नि बनाइदिन्छ बनाउन त, तर त्यही पनि ग्यारेज नै चाहियो। पसलमा त आमामामा साइकल हुँदा पनि फेरि किन्न आयो के हो भन्ला फेरि। हो नि, यस्तो गाईलाई पनि नपाल्ने है। यो गाई होइन र, त्यो दुध खाइरह त। गाई नै हो कि के हो? आमामामा, के हो? आऊ, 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 आऊ। यसले चाहिँ बुझ्दो रहेछ है। है, म के न के लिएर आउँछु ल। आमामामामामा। त्यही बस है, त्यही बस, त्यही बस, त्यही बस। वे, त्यो किराना पसल कहाँ छ फेरि यार? यस्तो बेला फेरि पाउँदा नि पाइन्न क्या मासला। पाउरोटी छ अङ्कल? हो र? यतै कतै किराना पसल अरू यतै कतै किराना पसल छ? आमामामामामामा। हो र? अरूकोमा होला नि सायद। आमामामा, गाई रहेछ क्या, मलाई त्यही भएर गाईको माया लाग्यो क्या यार। गोरु भएको भए त के हुन्थेन होइन। उए, जता गयो त्यतै देख्छु त हौ। अङ्कल, पाउरोटी छ र?
पाउरोटी?
हजुर, छ।
छैन।
छैन?
यही हो सामान। Only one piece.
यो ठाउँमा त पाउरोटी नै रहन्छ हौ, न ग्यारेज छ न पाउरोटी छ। आमामामामामा, कहाँ गयो यिनीहरूको गोरुहरू? गोरु गरे गाई के? तर मलाई गाईलाई देखेर अलिकति भयो भने माया लाग्यो यार। ओए, बाटोमा आइदिरहेको त। कहाँ गयो यिनीहरूको गाई यार? तर मलाई गाईलाई देखेर क्या माया लाग्यो यार। रोक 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 रोक, सबलाई दिन्छु, सबलाई सबलाई सबलाई। ओइ आइज, आऊ आऊ आऊ। ओइ ओइ ओइ, आऊ आऊ। धेरै चल्ने होइन है, चल्ने होइन है। आऊ यता यता आऊ आऊ आऊ। के हो ठोप मक्ख परे हौ त हौ। आमामामा, खुसी भएको, खुसी भएको हो अर्कोको लागि। ल।
फाल्न खाऊ। ओए हान्ने होइन है, फेरि उता पछाडि हान्ने हो भने फेरि बास ला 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 के ला। आमामा, म कहाँ हिँडेको मान्छे। जे होस् खुसी लाग्यो यार। गाई त हाम्रो आमा हो नि त यार, जे भयो नि होइन, त्यतिको माया त गर्न पर्यो नि। ओए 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 ओए, नजाम नजाम नजाम। हैट। तर यिनलाई पहिल्यैदेखि बाहिर फाल्ने बानी भएर हो क्या यार। तर गाईलाई पनि त छोड्ने नगरौँ न यार। गोरुलाई त ल ठिक छ ठिक छ होइन, गर्दा गर्दै गाईलाई पनि छोड्न थालेछ बाटोमा। अब आमामा, यस्तो देख्ने दिन पनि आउँदो रहेछ हौ। गाईलाई पाल्ने भने कति दुध दिन्छ होइन, घरमा कति रक्षा गर्छ गाईले। तर यो गाईलाई चाहिँ छोडिने मान्छे को हो? आफ्नो गाई छोपेर घर लैजाऊ यार आनन्दले। त्यसलाई के दिन पर्यो, अलिकति घाँस काटेर दिए भए त धेरै काट्दै बस्नु पनि त पर्दैन नि त। ए म चाहिँ चौडा आएको मान्छे, हैट यतै भुलियो त यार, पाउरोटी खोज्दा खोज्दा भुलियो। ए के गरेको, यसरी बाटो क्रस गर्नु त भएन नि। ए के गरेको, यसरी बाटो क्रस गर्नु त भएन नि। अब यहाँ जेब्रा क्रसै छैन, त्यहाँ यहाँबाट बाटो क्रस गरेर त्यसपछि एक्सिडेन्ट भइहाल्छ त। अनि मान्छेको दिमाग पनि कहाँ हुन्छ कहाँ हुन्छ यार, त्यसरी चाहिँ एक्सिडेन्ट हुने गर्छ नि त प्रायः बढी जसो होइन। अब त्यसमा उस छैन, त्यसमा जेब्रा क्रस लाइनै छैन होइन, त्यहीँ आएर क्रस गरिदिरहेको छ होइन। ड्राइभरहरूले पनि कहाँ त्यो पनि हेरिरहेको हुन्छ नि, जेब्रा क्रस लाइन छैन कि होइन, कोही हुइकिराखिरहेको हुन्छ। जेब्रा क्रस लाइनमा त केही हुँदैन, तर यो जेब्रा क्रस लाइन नभएको ठाउँमा चाहिँ सबैजनाले होइन यस्तो नहान्नुहोस् के, क्रस लाइन नहान्नुहोस् के, हो यसरी नहान्नुहोस् के। फाइनली म चाहिँ चौडा पनि आइसकेँ। अब यहाँदेखि चाहिँ म कहीँ पनि जान्न, मेरो चाहिँ हल्का फुल्का काम छ यताउतानिर, मेरो चाहिँ काम हेर्नुपर्ने हुन्छ होइन, यसो काम हेर्छु। आमामामामामामा, ओए चौडा, ओए तर यो बाटो चाहिँ कहाँ जान्छ मलाई पनि थाहै छैन, अहिलेसम्म थाहा छैन क्या मलाई। म चाहिँ पहिला मेरो काम पुरा गर्छु होइन, त्यसपछि म चाहिँ घरतिर जानु, घरतिर भन्नाले म चाहिँ जानुपर्ने हुन्छ। ओहो नि, यहाँ पनि पार्किङ त खत्रै हुँदो रहेछ त हौ। सो मैले चाहिँ यहाँ पत्ता पनि लगाइसकेँ, यहाँदेखि यो बाटो चाहिँ कहाँनिर जाँदो रहेछ भनेर म चाहिँ पत्ता पनि लगाइसकेँ। कहाँ जाँदो रहेछ भन्दाखेरि काठमाडौँ नारायणघाटतिर होइन, धरानतिर जाने बाटो यहीँ हो रे होइन। मलाई त के थाहा त यो चौडादेखि यहाँ यहाँ जान्छ, त्यहाँ त्यहाँ जान्छ, मलाई के थाहा त, मलाई नि थाहै थिएन नि त होइन। अनि सो मेरो चाहिँ काम पनि भइसक्यो होइन, अब म चाहिँ जानुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ, धेरै टाइम पनि लस गर्नु छैन मलाई, किन हो किन यार आजभोलि टाइम लस गर्ने मन लाग्दैन के। सो यही हो चौडा चाहिँ होइन, फाइनली काम पनि बनिसक्यो मेरो चाहिँ। थाहै थिएन यार मलाई यो बाटो काठमाडौँ नारायणघाटतिर जान्छ, मलाई थाहै थिएन कि, तर बल्ल आज थाहा भयो नि त। अझै नयाँ नयाँ कुराहरू कति सिक्न बाँकी छ कि मलाई चाहिँ यहीँ यो यति ठुलो सहर बसेर मलाई अहिलेसम्म त्यति मलाई यसको बारेमा केही थाहा छैन, तर बिस्तारै बिस्तारै जान्छु, यतिको चाहिँ मलाई कन्फिडेन्स छ। यसको पछाडि पछाडि गइदिउँ है त, यहीँनिर गएर क्रस गर्नुलाई के हो यो बेमा, मेरो पुच्छर त यतानिर यताउता हलिन्छ त मेरो पुच्छर। ओ यता ओह्रालो छ कि हो? ओए जे होस् मजै आएको छ हो। आमामामामामामा।
कति गाडी चलेको मामफुले। म चाहिँ अहिले रफ्तारमा घरनिर फर्किँदै पुरा हात गियरमा हालेको मासला। कहाँ हो यता, यता कहाँ हो मासला? ओ भरै पेल्ने के फेरि पेल्नलाई पनि मामपुले। केटी भनेको त्यस्तो पो हुनुपर्छ हौ। केटी भनेको राम्रै हुनुपर्छ हौ, राम्रै हुनुपर्छ। राम्रो नभए त कहाँ हुन्छ त हौ। अनि राम्रै हुनु पर्यो नि त। केटा जतिसुकै नराम्रो भए पनि केटी चाहिँ एकदम राम्री हुनुपर्छ। तर कसरी भन्दाखेरि होइन, किनकि केटीहरूले मेकअप गरिरहेको हुन्छ होइन, पुरा मेकअप गरेर होइन, काली म जस्तै कालो मान्छे होइन गोरो भइदिन्छ क्या मेकअपले। तर त्यसले मुख धुने भने चाहिँ कालो हुन्छ फेरि। यति कुरा चाहिँ मलाई थाहा छ। तर केटीहरूले चाहिँ बाहिर हिँड्दा चाहिँ मेकअप चाहिँ गर्न छोड्दैन है। भेटाउन आँटिसक्यो हौ। आमामामामामा। ओए मुस्लिम भन्छ यार। अंकल मजा आ रहा है क्या? मजा आ रहा है? किधर जा रहे हो? ये इसने के क्या काम करते है इसने? भुल्ला बनाने? अच्छा अच्छा, बहुत मजा आ रहा होगा है। आमामामा। नेपाली आता है आपको? नेपाली आता है? आता है? नेपाली में बात करो ना मुझसे। आमामामा। Oh my God. के छ? ठिक छ? यसो हेलो गरिदिनु न त। ठिक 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 ठिक। यसो म चाहिँ अहिले कहाँ आएँ भन्दाखेरि म चाहिँ त्यहाँबाट त लागिसकेँ कि। आमामामा। हैट। कहाँ हिँडेको भाइ? ब्याग बोकेर हिँड्न हुन्न के बाटो बाटोमा? बिचरा भाइहरूको सबको स्कुल सुरु भइरहेको छ नि त। बिचराहरूलाई धेरै दिनपछि स्कुल जाँदा पनि होइन, ए स्कुल पनि के भएको भनेर लास्टै बोर लाग्दिरह होला, लास्टै झेउ लाग्दिरह होला है। हामीलाई पनि पहिला त्यस्तै हुन्थ्यो कि, यस्तो दसैँ तिहारपछि बिदा हुन्थ्यो नि, दसैँ तिहारमा त छुट्टी हुन्थ्यो होइन। छुट्टी भएपछि स्कुल जान यति झ्याउ लाग्थ्यो नि, फेरि यति झ्याउ लाग्थ्यो नि, छुट्टी त अझै भइदियो हुन्थ्यो जस्तो लाग्थ्यो कि। तर के गर्नु, स्कुल त जानै पर्यो, पढ्नै पर्यो, नयाँ नयाँ कुराहरू सिक्नै पर्यो। भाइ स्कुल बङ्क हान्छ क्या तिमीहरूले पनि? हँ, अहिले कहाँ हिँडेको रे?
स्कुल।
स्कुल, स्कुलको ड्रेसहरू यो कुन स्कुलमा हो?
शान्ति।
शान्ति, यहाँ शान्ति। आमामा, म नि त्यहीँ पढेको त।
हो र।
शान्ति हिँडेको नेची, शान्तिको डनहरू हो के हो? शान्तिमा त मजा आउँछ है पढ्न, सरहरू सबै कडा छ है। आमा, पढ्नुपर्छ केटा हो, पढौ पढौ, बङ्क नहानु है, बङ्क हान्नुहुन्न। आमामामामा, बिचरा भाइहरूलाई स्कुल जानु पो पर्ने, के गर्नु, आफ्नो त सकिसक्यो, नत्र त स्कुल गएर मामपोले केटीहरूलाई यसो जिस्काउन पर्ने हुन्थ्यो, ए नानी भन्दै। तर के गर्नु, पढाइ सकिसक्यो, उमेर ढल्किसक्यो। सो अहिले चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि म चाहिँ नयाँ मिल चोकमा पनि आइसकेँ। अनि यहाँदेखि चाहिँ मलाई अब धेरै टाढा पनि छैन। उही हान्डे लासै मामफुली। म चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु है।
चौडामा पुगेर आयो। अनि सो आज भिडियोलाई के कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching video. Okay, bye.